यस कार्यक्रमको साथमा
Dharan Adarsh Boarding Secondary School,
Megamart Hardware and Suppliers.
नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ भिजन नेपाल टिभी अन्तर्गत हाम्रो कार्यक्रम टक सो कार्यक्रममा। विशेष गरी आज हामी धरानलाई कर्मथलो बनाएर अहिले बस्नुभएका एक त्यस्ता प्रतिभाशाली युवा गायक हामीसँग हुनुहुन्छ, नवगायकको रूपमा उदाउँदै हुनुहुन्छ महेन्द्र राई। उहाँको जन्मस्थान इलाम र अहिले हाल चाहिँ धरानमा हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न हामी आजको कार्यक्रममा गइरहेका छौँ। विशेष गरी आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ यस कार्यक्रममा।
Thank you.
विशेष गरी धरानलाई कर्मथलो बनाउँदै बस्नुभएको चाहिँ कति वर्ष जस्तो भयो?
म पहाडदेखि धरानलाई कर्मथलो बनाएर बसेको चाहिँ लगभग 10 वर्ष जति भयो।
विशेष गरी अहिले यो अवस्थामा हुनुहुन्छ, बैशाखी पनि हाम्रो ब्याकग्राउन्डमा छ। विशेष गरी तपाईँ अलिकति अशक्त पनि हुनुहुन्छ, के कारण यस्तो भयो? थोरै समस्यातिर जाउँ न प्लिज।
हजुर, यो चाहिँ अब त्यही हो, पहिला अब साथीभाइको लैलैमा लागेर त्यही हो, यताउति कुद्ने गाडीमा, अनि त्यही एक्सिडेन्ट परेर चाहिँ एक्सिडेन्ट भयो। फेरि एक्सिडेन्ट भएर निको भएँ, फेरि पनि दोबारा भएपछि चाहिँ अहिले चाहिँ उपचार गर्दैछु।
विशेष गरी त्यही त अलिकति यो सवारी साधन दुर्घटनामा पर्नुभयो। विशेष गरी तपाईँ इलामदेखि आफूलाई धरानसम्म ल्याउने क्रममा चाहिँ विशेष गरी के कारण, तपाईँ साङ्गीतिक केही शिक्षाहरू सिकाइको कारण अथवा शिक्षा अध्ययनको कारण के कारणले झर्नुभयो?
म यस्तो हो, अब पहाडमा चाहिँ अब पढ्दै थिएँ, अब कोही पनि नबस्ने गाउँघरमा, अब साथीभाइ कोही सबै विदेशतिर, कोही कता कोही कता, अनि लास्टमा म मात्रै परेँ। अनि त्यस पछाडि म पनि यताउति हल्लिँदै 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 आइपुग्यो तपाईँको।
तपाईँको साङ्गीतिक यात्राको केही कुराहरू बताइदिनुहोस् न।
अब त्यो त अब साङ्गीतिक यात्राको मेरो सोचाइ चाहिँ के छ भनेदेखि अब अहिले मैले सङ्गीतलाई भनौँ आफ्नो परिस्थिति यस्तै छ होइन, अब हरेक कुरालाई मनले दिए पनि व्यवहारमा दिन सकेको छुइनँ। अब बिस्तारै चाहिँ त्यसलाई राम्रो गर्दै। हजुर,
साथीहरूसँग मिलेर कभर सङ पनि देखेका थियौँ हामीले। विशेष गरी कतिवटा कभर सङ बनाइसक्नु भएको छ, यो बताउन मिल्छ?
मैले कभर सङ त खासै गरेको छुइनँ, कभर सङ एक दुईवटा छ, अनि त्यस पछाडि आफ्नै सङ्ग्सहरू गर्दैछु काम अलिअलि।
त्यसो भए एल्बमको तयारीमा हुनुहुन्छ कि गानाहरू यसो एक दुईवटा?
हजुर, एल्बमको तयारीमै छु।
तपाईँको एउटा सुरुवाती चरणमा एउटा गीत सुनाउन है गिटारमै।
आँखाभरि आँसुली तिम्रै खुसीको लागि भौतारेर हिँडिरहे, आँखाभरि आँसुली तिम्रै खुसीको लागि भौतारेर हिँडिरहे। पुगे होला धेरै टाढा बिराएर बाटो, रुए सायद तिम्रो साटो, बिराएर बाटो रुए सायद तिम्रो साटो। आँखाभरि सपना थियो मुटुभरि वेदना, आँखाभरि सपना थियो मुटुभरि वेदना, भौतारेर टाढा पुगे छैन मेरो ठेगाना कठैबरीला, कठैबरीला। Thank you.
निकै मिठो गीत गाइदिनु भयो। विशेष गरी यो चाहिँ कति वर्ष अगाडि तपाईँले यो चाहिँ शब्द कोर्नुभयो कि अथवा कोहीबाट शब्द चाहिँ मन परेर ल्याउनु भएको हो?
यो चाहिँ मैले आफै नै गरेको, यसमा सबै कुरो म आफै नै। कुनै बेला मोड चल्छ, कुनै बेला निन्द्रा लाग्दैन राति, त्यसखेर म उठेर म यसलाई मजाले बुझ्छु, गिटार पनि समात्छु राति उठेर, अनि त्यस पछाडि अनि मजाले आउँछ क्या। अनि एउटा शब्द आयो भने त्यसलाई एकछिन कोट्याउने प्रयास गर्छु, निकै लामो नै भइहाल्छ त्यस पछाडि। अनि फेरि अर्को दिनलाई थाती राख्छु। यो सबै आफै गर्दैछु।
सङ्गीतप्रतिको चाहना अनि तपाईँको यो इच्छा चाहिँ कसरी जाग्यो भनौँ न, अब कसैको प्रेरणा अथवा यो कुनै मुभमेन्टलाई लिएर यो के, यो बारे केही बताइदिनुहोस् न।
कसरी चाहिँ म आएँ भन्दाखेरि गाउँघरमा अब पाहाडमा त्यही त हो नि होइन, बे बटुलो अनि कम्पिटिसन हुन्थ्यो क्या, नाच्ने गाउने। अनि त्यहाँ चाहिँ म पहिला गाउँथेँ, ए गाउँथेँ भन्दा पनि नाच्थेँ, पहिला नाच्थेँ। अनि त्यस पछाडि कोही कोही हुनुहुन्थ्यो क्या त्यहाँनिर नाम लिस्टमा, अब नाम दर्ता गराउनु पर्थ्यो त्यसखेर त, पाहुनाहरूले गाउनुहुन्थ्यो अनि राम्रो राम्रो गाउनुहुन्थ्यो क्या, अब राम्रो लाग्थ्यो त्यस पछाडि। अनि त्यस पछाडि म पनि आएर घरमा गुनगुनाउने क्या, वाकम्यान पहिला वाकम्यान बजाउँदै अनि गुनगुनाउने, अनि स्कुल जाँदा पनि गाउँदै गाउँदै जाने पुरा। अनि त्यस पछाडि स्कुलमा पनि मेरो एउटा चन्द्र भन्ने साथी थियो, चन्द्र भन्ने साथीले पनि ऊ चाहिँ ट्र्याकमा नगाउने तर त्यतिकै खुल्ला राम्रो गाउँथ्यो। अनि त्यही माध्यमबाट अनि म पनि गाउँदै गाउँदै गएँ, अनि त्यतिकै त्यतिकै गाउनेतिर।
धरानको पुनर्स्थापना गृह केन्द्रमा भेट्यौँ। विशेष गरी यहाँ तपाईँ कति वर्ष अगाडिदेखि बस्नु भएको छ, कति समय?
म त यहाँनिर लगभग 9 वर्ष जति भयो, 9 वर्ष जति भयो। बिचमा म पोखरा जाने कुरा पनि थियो। पोखरा जानुभन्दा अगाडि चाहिँ मैले सोचेँ क्या, अब यहाँनिर त्यसखेर चाहिँ मेरो यहाँ लगभग तपाईँको 5 वर्ष बितिसकेको थियो यहाँ बसाइ। अब मैले सोचेँ अब यहाँको भाइ बहिनीहरू लगायत सबैजना आफ्नै फ्यामिली जस्तो लाग्ने क्या, अनि सबैजनासँग मिलेर बसेको, अनि जान मन लागेन। त्यस पछाडि यहीँनिर अहिले छु।
पुनर्स्थापना गृहमा बस्नुभएको भेट्यौँ अनि तपाईँको अवस्था पनि निकै अलिकति बैशाखीको सहारामा अहिले 10 वर्ष अगाडिदेखि होइन भनौँ दुर्घटना भएको लगभग भयो होला,
फर्स्ट चाहिँ भयो, पहिलो चाहिँ।
पहिलो चाहिँ 10 वर्ष भयो। के भन्छ त तपाईँले कुन कुन अस्पताल चार्नुभयो यो बिचमा, डाक्टरहरूले के भन्छ तपाईँको फेरि सामान्य जीवन यो अलिकति सहज जीवन कति पछाडि होला, निको हुने समय केही भन्नुभएको छ?
पहिला सुरुमा मैले एकैचोटि घोपा क्याम्पमा नै गरेँ। पहिलोचोटि पनि आफू हार खाइसकेको थिएँ क्या, म जीवनमा नपरेको एक्सिडेन्ट पर्दाखेरि। अनि त्यसखेर अनि सबैजना बुवा मम्मीलाई पनि मैले अब बेडमै सुतेर अब म बाँच्दिनँ होला यताउति भन्ने। अनि त्यस पछाडि पनि हिँड्न सक्दिनँ थिएँ क्या, खाटमा डिस्चार्ज भएर घर आइकन पनि खाटमा बसेपछि एकजना साथी कोही आएर खटियामा बस्थ्यो भने पनि दुख्ने क्या खुट्टा। अनि त्यस पछाडि हुँदा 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 त्यसबाट पनि निको भएँ। अनि निको भएर ठिक्क फिजियोथेरापीहरू गर्दै निको भएर ठिक्क हिँड्ने भएँ, फेरि परेँ क्या।
बिपी क्याम्पमै चेकअप गराइराख्नु भएको छ कि त्योभन्दा बाहेक कुन कुन ठाउँ अस्पताल?
मैले बिपी क्याम्पमै गरिरहेको छु,
सबै बिपी क्याम्पमै उपचार गराउनु
सबै बिपीमै गर्दैछु।
भनेपछि अब ठिकै छ। विशेष गरी तपाईँको साङ्गीतिक जीवनतर्फ अलिकति जान मन लाग्यो। पहिलो एउटा गीत सुनाउनु भयो, अब तपाईँको आफ्नै अर्को गीत सुनाउनुहुन्छ या अब कसैको गीत एउटा सुनाइदिनुहोस् न।
थोरै गुनगुनाउन चाहन्छु, लेख पनि आफ्नै छ, हिजो अस्ति भर्खर रेकर्डिङ भएको छ होइन। विश्वासको सागरमा तिम्रो र मेरो कथा यो, विश्वासको सागरमा तिम्रो र मेरो कथा यो, जिन्दगीभर सधैँ बाँचिरहोस् बाचा हाम्रो।
मिठो थियो, सुनौ सुनौ लाग्दा लाग्दै फेरि यति नै भन्नुभयो, ठिक छ। विशेष गरी तपाईँको धरानमा अहिले बसाइको क्रममा हुनुहुन्छ, उपचारको क्रममा पनि हुनुहुन्छ, यो सँगै तपाईँले के पढाइ शिक्षाहरू पहिल्यै छोड्नुभयो अर्थात् के निरन्तरता छ, के भन्नुहुन्छ?
मैले चाहिँ कस्तो गरेको छु भने आफ्नो पढाइ जे होस् कसरी गर्ने, अब मैले चाहिँ स्कुलमै क्लासमै गएर चाहिँ मैले गर्न छाडिसकेको छु होइन, आफ्नो स्वास्थ्यको कारणले पनि। अब कसरी चाहिँ त्यसलाई गर्ने भनेर आफै आफ्नै दिमागले सोचेँ क्या अब। अनि मैले चाहिँ विभिन्न आफू बसेर अब हरेक इन्टरनेटको माध्यमद्वारा हरेक उमा आफूले आफैले चाहिँ ज्ञान लिन्छु क्या हरेक कुरोको। अब स्कुलमा यो हुन्छ, अब गणित भनौँ एउटा विषय, अब गणितको बारेमा पनि म घरमै बसी बसी जसमा एक्जाममा त हुन्न, कुनै एक्जाममा त फिल्डमा त निस्किँदिनँ, तैपनि कोही बेला परिआएमा आफूमा चाहिँ त्यो राखौँ भन्छु क्या, आफूमा चाहिँ आफू गर्दैछु।
Admission open. Action speaks louder than speech.
A leading plus 2 of Dharan, Dharan Adarsh Boarding Secondary School. SEE पछि प्लस 2 तर्फ science, management, hotel management, travel and tourism, computer science, science education, humanities र education.
Our feature:
High qualified, dedicated and experienced teaching faculty.
Excellent results.
Advanced teaching technology, science lab,
Teaching in peaceful and disciplined environment.
Computer lab.
Library facility,
Transport facility.
Field visit program for students.
Extra activities, games, dance, music, and many more.
Scholarship available for deserving students. For more details,
Contact Dharan Adarsh Boarding Secondary School, Dharan 1, Lakshmi Sadak. Phone number 025530099, 528436, 520227. Website www.dharanadarsha.edu.np. Email info@dharanadarsha.edu.np.
अनि यो तपाईँको सङ्गीत क्लास कक्षाहरू पनि लिनलाई त पक्कै पनि यो बैशाखीको सहारामा यहाँ हिँडिरहनु भएको छ, निकै गाह्रै हुन्छ। के छ यो आफै सेल्फ गिटारहरू होइन सिक्दै हुनुहुन्छ अथवा कसैको सहारामा यहाँ सिक्दै हुनुहुन्छ? कसरी सिक्नुभयो यो?
म गिटार चाहिँ पहिला एकजना मेरो गुरु हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले घरमै आइदिनुहुन्थ्यो क्या उहाँ, अनि म घरमै सिक्थेँ। भोकल चाहिँ अब बिचबिचमा हल्का ठिक भएको जस्तो अवस्थामा कुनै बेला क्लास जान्छु, कुनै बेला जाँदिनँ। अनि जे होस् निरन्तरता छैन भनौँ न क्लास
छैन, तर पनि यति को निखारिएको आवाज हामीले सुनिरहेका छौँ दर्शकबिन, उहाँको यो कला पनि हामीले देखिरहेका छौँ। तपाईँको यो एल्बम निकाल्ने तयारीमा जुटिरहनु भएको देख्दा हामीलाई खुसी लाग्यो र यो यसमा तपाईँलाई चाहिने आवश्यक खर्चहरू चाहिँ कसरी जुटाउने प्रयासमा हुनुहुन्छ?
यसमा बडो अचम्म छ क्या, म आफै त कमाउन सक्दिनँ होइन। पहिला धेरै मागेँ, धेरै गर्नुभयो बुवा मम्मीले, अहिले म माग्दिनँ पनि। र मलाई खासै आफ्नो ऊ सहयोग भन्ने त छँदैछ, तर त्यस्तो किसिमको आर्थिक रूपमा यो गर त ल यो त्यो गर भन्ने चाहिँ छैन अहिले। त्यो मलाई आफैलाई अचम्म लागिरहेछ। कामहरू गरिरहेको छु तर दैव संजोग जुटिरहेछ क्या, आफैले म्यानेजहरू गर्दै यता यता कता कता भएर।
मनले चाहिँ के भन्छ, कति समय अवधिभित्र चाहिँ म यो फिल्डमा चाहिँ यो एल्बम निकाल्छु अथवा लन्च गर्छु भन्ने के सोच बनाउनु भएको छ?
अब लगभग अहिले तत्काल त भन्न सक्दिनँ होइन, सबै कामहरू बिट मर्दै गए तापनि अब त्यसलाई आर्थिक रूप नै चाहिन्छ होइन। त्यसमा लगभग दसैँ तिहार छेक नत्र दसैँ तिहार पछाडि हुन्छ होला।
जम्मा एल्बममा कतिवटा गीत समावेश हुन्छ?
मेरो एल्बममा त्यही 7वटासम्म हुन्छ।
दर्शकबिन, फेरि उहाँबाट एउटा गीत फेरि उहाँलाई पस्किन म आग्रह अनुरोध गर्दैछु। कृपया एउटा हुन्छ नि, एउटा तपाईँको कभर सङ पनि अलिअलि सुनेका थियौँ, फाल्टो कसैको गाना एउटा सुनाइदिनुहुन्छ तपाईँलाई मनपर्ने?
अग्रज दाई भनौँ न, दिलीप फम्बो, उहाँ पहिला आउटसाइडर देख्नुहुन्थ्यो। उहाँको गीत चाहिँ मलाई एउटा उताउलो उताउलो ठट्टा गीत छ, त्यो चाहिँ मलाई मन परेको हुनाले म गुनगुनाउन चाहन्छु। म माया लाउँदिन तिम्रो छेउ आउँदिन, म माया लाउँदिन तिम्रो छेउ आउँदिन, बैगुनी रहेछौ अर्काकी भइछौ, म माया लाउँदै लाउँदिन। बैगुनी रहेछौ अर्काकी भइछौ, म माया लाउँदै लाउँदिन। तो बाटो धाउँदिन म भेट्न आउँदिन, बैगुनी रहेछौ निष्ठुरी रहेछौ, म माया लाउँदै लाउँदिन। बैगुनी भइछौ निष्ठुरी रहेछौ, म माया लाउँदै लाउँदिन। आयो सेकमाङ हल्लिँदै कालो चस्मा ढल्काउँदै, पाँचको आमदाम केही छैन हातमा सूर्य चुरोट सल्काउँदै। आयो हुर्क्यो हेर्दा हेर्दै बैसा पनि ढल्क्यो गयो सेतै केशसँग फुली झऱ्यो, बैगुनी रहेछौ अर्काकी भइछौ, म माया लाउँदै लाउँदिन। बैगुनी रहेछौ अर्काकी भइछौ, म माया लाउँदै लाउँदिन। Thank you so much.
हामी कुराकानीको क्रममा छौँ, अब विशेष गरी अन्तिम अन्तिम चरणमा छौँ। आज उहाँसँग छोटो कुराकानी लिएर आएका थियौँ। दर्शकवृन्द, अलिकति फेरि अझै कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। विशेष गरी नेपाली साङ्गीतिक जगतलाई तपाईँले कसरी हेर्नुहुन्छ?
साङ्गीतिक क्षेत्रमा पनि धेरै खुट्टा तानातान हुँदो रहेछ क्या। अनि मैले चाहिँ के बुझेको छु भने यो सङ्गीतमा चाहिँ जसले चाहिँ जसको यसमा पनि राजनीतिक जस्तै क्या, राजनीतिक हरेक चलिरहेको हुन्छ, जसले आर्थिक रूपमा पेल्न सक्छ, जसको चाहिँ लिङ्क छ, त्यो मार्फतबाट जाँदो रहेछ क्या। अब तपाईँको अहिले चाहिँ आएर हाम्रो हिजोअस्ति भाइ हाम्रो झापाको अशोक दर्जी, उहाँ भाइलाई हाम्रो टङ्क बुढाथोकी दाइले उहाँले लानुभयो। त्यस पछाडिको माहौलहरू चाहिँ उहाँले जे होस् एउटा वे चाहिँ गर्नुभयो जस्तो लाग्यो क्या, हजुर क्रिएट गर्नुभयो। त्यस पछाडि चाहिँ धेरै त्यस्तो लुकेको हजुर प्रतिभाहरू निस्किँदैछ क्या, मसिनो भाइ बहिनीदेखि हरेक ठाउँ कुना काप्चाको जस आर्थिक रूपमा पछाडि परेका भाइ बहिनीहरू, तर आर्थिक रूप छैन तर मनमा चाहनाहरू त हुन्छ नि त, चाहना मात्रै नभएर कतिको कला गला सबैले भरिपूर्ण हुन्छ, त्यस्तोहरू चाहिँ अहिले निस्किँदैछ क्या नेपाली साङ्गीतिक बजारमा। एकदम खुसी लाग्छ। अब त्यही म पनि अब गर्दैछु, अब त्यही प्रति अब भनौँ न बिस्तारै बिस्तारै गर्दैछु, त्यति जित्छु भनेर त गरेको छुइनँ नै, जे होस् आफ्नो मनको सन्तुष्ट, हजुर सन्तुष्ट। म कसैसँग होडबाजी पनि गर्न चाहन्न होइन, जस मलाई जति सन्तुष्ट मिल्छ होइन, म गरेको गरेकै पनि गर्दिनँ, नगर्दिनँ पनि। कोही बेला आफूलाई फिलिङ्स आउँछ, चाहना जाग्छ, गर्छु, म आफ्नै तरिकाले गर्छु।
भनेपछि तपाईँलाई पनि अब बिस्तारी होइन त्यस्तो कसैले सहयोगी हातहरूले अगाडि आएर तपाईँलाई पनि एउटा स्कोप दियो, ठाउँ दियो भने तपाईँले पनि त्यसलाई के स्वीकार्नुहुन्छ कि के गर्नुहुन्छ?
अब त्यो त्यसखेरै अब त्यो बुझ्नुपर्छ होइन। अब हातहरू पनि धेरै किसिमले आउँछ होइन, अनि मैले पनि त्यस्तो धेरै उ गरेको छु। अब त्यसलाई बुझेर अब यदि राम्रो प्लेटफर्म होइन, राम्रो ऊ रहेछ भने त अब त्यो नै हाम्रो लागि ठुलो अपर्च्युनिटी हो, त्यसलाई एक्सेप्ट गर्नै पर्ने हुन्छ है जो कसैले पनि।
यससँगै तपाईँलाई अब धरान पुनर्स्थापना गृहमा हुनुहुन्छ, सधैँ यहीँ रहने तपाईँको सोच अथवा यो पछाडि के छ? अब तपाईँको मम्मी बाबाहरूले के भन्नुहुन्छ त गाउँतिर बोलाउँदाखेरि तपाईँलाई जान मन नलागेको अथवा के छ समस्या कि? अब
म गाउँघर जाँदै आउँदै गर्छु। अब यसमा मैले चाहिँ अहिले के सोचेको छु भने, पहिला चाहिँ के सोच्थेँ भने मलाई चाहिँ यहाँ आश्रित यहाँनिर आश्रम दिनुभएको छ कसैले, त्यो सोच्थेँ क्या। अहिले चाहिँ आएर के भयो भने यो हामी एउटै फ्यामिली हौँ होइन, भाइ बहिनीहरू सबैजना हुनुहुन्छ होइन। अब पहिला त मलाई पनि यस्तो अशक्त नानीहरू देख्दा अचम्म लाग्थ्यो क्या, अलिकति कस्तो कस्तो लाग्थ्यो। अनि पछि आफै आएर चाहिँ बुझ्न थालेँ, कतिपय भाइ बहिनीहरूले जिस्काउने त छँदैछ, तर भित्र मनले सोच्दा चाहिँ आफ्नै फ्यामिली जस्तो, जसले यहाँनिर आश्रय दिइराख्नु भएको छ उहाँ व्यक्तिगत रूपमा उहाँले यो केही भोलि पर्सि होइन, अब भवितव्य के हो के हो, त्यस पछाडि पनि मलाई म गर्छु जस्तो लागिरहेछ क्या।
भनौँ न भोलि अहिले यहाँ हुनुहुन्छ, तपाईँले केही गर्न सक्नुभयो भने यो संस्था पुनर्स्थापना गृहलाई पनि होइन केही गर्न सकौँ भन्ने एउटा आशा राख्नु भएको छ।
अवश्य।
भनेपछि अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ दर्शकवृन्द। विशेष गरी तपाईँको एउटा गीत सुनौँ न फेरि है।
यो आफ्नै थिङमा होइन, नयाँ नयाँपन यसो कोट्याउन खोज्छु, नयाँ आफ्नै शैलीमा गीत गाउन चाहन्छु। कोल्टे फेरे तिम्रै हाँसमा, कोल्टे फेरे तिम्रै हातसमा, तर तिमी गयौ किन रमाई, कोल्टे फेरे हे तिम्रो हात समय। तिमी गएदेखि यो मनमा आँसु धेरै नै धेरै पिर छु। तिमी गएदेखि यो मनमा आँसु धेरै नै धेरै मनमा छु। तिमीले कता कता भन्छौ होला, मलाई लाग्यो कतिको मेरो मनमा कता कता तिमी छेउ। Thank you.
हुन्छ, धन्यवाद। मिठो गीत सुनाउनु भयो, तपाईँको आफ्नै सृजना होइन, यो आर्टिफिसियल होइन, तपाईँ नेचुरली तपाईँ आफूभित्र रहेको तपाईँको क्षमतालाई उजागर गर्ने प्रयास गरिदिनु भयो हाम्रो सामु। विशेष गरी दर्शकवृन्द, आज हामीले धरान पुनर्स्थापना गृह केन्द्रमा रहनुभएका 10 वर्षदेखि अशक्त को साथ आउनुभएको छ। उहाँ दुईटा बैशाखीको सहारामा यताउति हिँडडुल गर्नुहुन्छ। शिक्षा लिन र अब कुनै सिकाइहरूलाई पनि अलिकति सिकाइ पनि अलिकति सहज भएको छैन। उहाँको एउटा बैशाखीको भरमा हिँड्न कुद्न पर्ने भएको हुनाले त्यसकारण आज हामी उहाँलाई उहाँकै आश्रममा भेट्न आएका थियौँ र उहाँभित्र रहेको क्षमताहरूलाई हामीले दर्शक सामु ल्याउने प्रयास केही मात्रामा गरेका छौँ। विशेष गरी एउटा युवा जो चाहिँ अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, त्यही पनि हिम्मत नहारिकन यो एउटा कला सङ्गीत क्षेत्रलाई अगाडि बढाउँदै अघि बढ्नु भएको छ। उहाँ एउटा अहिले जो चाहिँ पछाडि परेका कलाहरू, प्रतिभा कला भएका भाइ बहिनीहरू लगायत उहाँ जस्तै व्यक्तित्वहरूलाई चाहिँ कसैले सहयोग र साथ दिएर अगाडि बढाइरहेको कुराहरू युट्युब च्यानल अथवा विभिन्न सञ्चार माध्यमबाट देख्दाखेरि खुसी मान्नुहुन्छ। र उहाँले यो पुनर्स्थापना गृह केन्द्रलाई पनि आफूपछि केही स्थान योभन्दा राम्रो स्थानमा पुगे पछाडि यो पुनर्स्थापना गृह केन्द्रलाई पनि आफूले केही सकेको ठुलो कार्य गर्न सकौँ भन्ने अपेक्षा राखेर सकारात्मक विचारले अगाडि बढ्नुभएको छ। उहाँलाई हामी मुरी मुरी शुभकामना दिन्छौँ। उहाँको आउँदो जीवन, आउँदो दिनहरू सुख राम्रो होस् र उहाँले सोचेको कुराहरू सबै पुगोस् र एल्बम पनि उहाँको यो दसैँ तिहारको बिचमा ल्याउने प्रयासमा हुनुहुन्छ उहाँ, यो पनि सफल होस् भन्ने हामी शुभकामना दिन्छौँ। र अन्तिममा के भन्नुहुन्छ आउँ हामीलाई भिजन नेपाल टिभीको टक सो कार्यक्रमलाई हेरिरहनुभएका दर्शकवृन्दलाई अन्तिममा के भन्नुहुन्छ?
सर्वप्रथम त हाम्रो भिजन नेपाल अल युनिटलाई चाहिँ thanks भन्न चाहन्छु होइन। त्यस पछाडि जति पनि दर्शकहरू हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीत बजारलाई माया गरिदिनु हुने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्दछु भने नेपाली म्युजिक इन्डस्ट्रीलाई, म्युजिकहरूलाई माया गरिदिनु होला, मन पराइदिनु होला होइन। यो राम्रो छ, यो नराम्रो छ, यो यस्तो त्यस्तो, त्यो त तपाईँहरूको छुट्याउने छँदैछ, तर त्यसमा पनि तपाईँहरूले अझै मजाले चाहिँ छानिदिनु होला होइन। कुन अब राम्रो चिज नराम्रो चिज कुन हो त्यसलाई छानेर एकदम राम्ररी चाहिँ सुनिदिनु होला। त्यही भन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। म जस्तो प्रतिभा भएको म मात्रै होइन, संसारको हाम्रो नेपालभरि जुनै पनि कुनामा रहेको प्रतिभाहरू छरिरहेको प्रतिभालाई चाहिँ हजुरहरूले माया गरिदिनुहोस्, यही नै भन्छु।
यस कार्यक्रमको साथमा
Dharan Adarsha Boarding Secondary School,
Megamart Hardware and Suppliers.
Admission open. Action speaks louder than speech.
A leading plus 2 of Dharan, Dharan Adarsha Boarding Secondary School. SEE पछि प्लस 2 तर्फ science, management, hotel management, travel and tourism, computer science, science education, humanities र education.
Our feature:
High qualified, dedicated and experienced teaching faculty.
Excellent results.
Advanced teaching technology, science lab,
Teaching in peaceful and disciplined environment.
Computer lab.
Library facility,
Transport facility.
Field visit program for students.
Extra activities, games, dance, music and many more.
Scholarship available for deserving students. For more details,
Contact Dharan Adarsha Boarding Secondary School, Dharan 1, Lakshmi Sadak. Phone number 025530099, 528436, 520227. Website www.dharanadarsha.edu.np. Email info@dharanadarsha.edu.np.